500 तपाईँहरू एक क्रम भन्दै। Hey guys, lasso फ्याफुल्ला, welcome back to the another new vlog। साथीहरू, मैले चाहिँ कति समयपछि आज भ्लग बनाउँदैछु क्या। अझ अलिक मेरो भ्लगमा ग्याप ग्याप हुँदैछ, अब खासै बनायो भने केही कन्टेन्ट हुँदैन, त्यही भएर अलिक ढिलो ढिलो मेरो भ्लग चाहिँ आइरहेको छैन साथीहरू आजभोलि चाहिँ। अनि गर्मी त यस्तो छ भन्ने हुन्छ नि, तपाईँहरूकोतिर कस्तो छ नि, हाम्रोतिर त गर्मीले बसी खानु नसक्ने छ। अस्ति कति 3-4 दिनदेखि भइसक्यो गर्मी यति धेरै बढेको छ नि। आज चाहिँ धन्नले अघि रातभरि पानी पऱ्यो कि अलिअलि रातभरि पानी पऱ्यो नि, त्यही भएर आजको दिनमा चाहिँ अलिक शीतल छ अस्तिको भन्दा। नभए त अस्ति 3-4 दिन त बस्नै नसक्ने, बाँची नसक्नु भएको थियो। अनि आज चाहिँ अलिअलि शीतल छ, धेरै त होइन, अलिअलि अरूको बेलाको हेर्नुभन्दा चाहिँ अलिअलि शीतल नै छ होइन। पानी पऱ्यो नि त अघि राति, त्यही भएर आजको दिन चाहिँ अलिक अलिक सहनु सक्ने गर्मी छ होइन। आमामा, नभए त अरू बेला त यस्तो गर्मी थियो नि आमामा। अनि यहाँ चाहिँ हाम्रो अहिले चाहिँ मकै पनि भाज्ने कार्यक्रम हुँदैछ साथी। हामी चाहिँ यति मकै भाजेर आउँदैछौँ होइन। अनि अब मकै भाज्ने बेला पनि भयो नि त। अनि अहिले फेरि मकै भाज्ने बेला चाहिँ पानी परेर तनाव हुँदैछ साथीहरू। अस्तितिर यस्तो घाम लाग्यो होइन, पानी चाहिएको बेला परेन। अनि अहिले चाहिँ मकै भाज्ने बेला पानी परेर तनाव। अनि हाम्रो चाहिँ मकै सबै कुहिएर क्या खोइ के भएर, अनि यति भाज्दैछौँ होइन अलिअलि गर्दै। उहाँ चाहिँ अलिकति भाजेर पनि झुत्ता बनाएर राखिरहेको छौँ। अब चाहिँ मकै भाज्ने बेला पनि भयो है हाम्रोतिर चाहिँ साथी। हाम्रो चाहिँ यहाँ एकदम हेल्दी तरिकाको घरमै एकदम सुक्खा हेल्दी तरिकाको चटपटी बनिसकेको छ है त। साथी म चाहिँ यहाँ उयसमै खाँदैछु है, आरीमै चटपटे। घरमा बनाएको। गाइज, हाम्रो चाहिँ यहाँ पर न्यू घर बन्दैछ, देख्न सक्नुहुन्छ, बनिसक्नु लाग्यो। हाम्रो पनि अब न्यू छिमेकी थपिँदैछ, न्यू घर बन्दैछ होइन। यहीँ हाम्रै घरदेखि अलिकति पर। यहाँ हेर्नु नि हौ, हाम्रो कागती यसपालि के भएको यस्तो यत्रो यत्रो होइन। पोइ आमा पोहोर त कत्रो कत्रो ठुल्ठुलो फलेको थियो, थोरै फले पनि अहिले त क्या धेरै फल्नु त फल्यो, तर यत्रो यत्रो हेर्नु न बढ्दै बढेन के भएको हाम्रो कागतीमा के भयो यस्तो यत्रो यत्रो फलिरहेको हेर्नु न यसपालि त के भएर हो। अब यहाँदेखि बढ्दैन जस्तो छ, कस्तो अरमट्ठ भएर यत्रो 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 भइरहेको छ यसपालि हाम्रो कागती, के भएर हौ यस्तो त अचम्मै। तर पुरानो हुँदै गएपछि कागतीको त्यो उयो पनि उयो सानो सानो फल्दै जान्छ भन्थ्यो, त्यस्तै हो क्या। तर खासै पुरानो त होइन यो बोट, त्यही पनि खोइ के भएर भएर यसपालि त सानो सानो फल हौ साथी। सो गाइज, हाम्रो चाहिँ रातिको समय पनि यस्तो मकै बनाउने कार्यक्रम चल्दैछ है। अब त के गर्नु, जिन्दगी घोडेचोमा बनाउनै पर्यो होइन त। टक्क लाएर हाम्रो चाहिँ मकै बनाउने काम चलिरहेको छ। हाम्रो चाहिँ रोजगार खोजिसकेको छ। यदि तपाईँहरूलाई पनि विरक्त लागेको होला, घरमा काम गर्नु नपाएर बेरोजगार फिल भएको छ भने तपाईँहरू हाम्रोतिर आउनु सक्नुहुन्छ है गाइज काम गर्नु। उयो एक बेला कति पो आपा
500 मात्रै हो।
500। तपाईँहरू एक बेलाको यस्तो मकै छोडाएर 500को पैसा कमाउन सक्नुहुन्छ, आउनु होला है गाइज।
है यस्तो पनि भ्लग पनि बनाएर भन्छ।
हामी चाहिँ यहाँ धमाधम काम गर्छौँ, रातिको समय पनि गर्नुपर्ने अवस्था हुन्छ।
इमिडिएटली 500 रुपियाँ बेलुका 6 बजीदेखि 10 बजी, बेलुका 10 बजीसम्म भन्नु नि।
रात परिसक्यो, त्यो पनि गर्नुपर्ने हुन्छ है हामीले।
कता रात पऱ्यो 9 बजी अँध्यारो, राति चाहिँ अँध्यारो चाहिँ सुत्ने लैथ्यो के रात पऱ्यो।
तर आज शीतल छ है, हावा चलिरहेको छ गाइस, कस्तो मजाले अझै हावा चल्दैछ। फेरि भोलिको टेन्सन हुन्छ हामीलाई, भोलि बिहान भयो भने फेरि गर्मीले तनाव हुन्छ, भोलि नहोस् जस्तै हुन्छ है हामीलाई त। यसपालि चाहिँ हाम्रो मकै पोहोरको भन्दा खतरा यत्रो यत्रो फलिरहेको छ है। पोहोर त फलेकै थिएन, पोहोर त नफलेर हैरान भएको थियो, तर यसपालि पनि फल्नु चाहिँ फल्यो, तर के भन्छ खोइ कुहिएर है के भएर तनाव भयो है।
धेरै ठुल्ठुलो नबनाउनु है।
के हो यो त फुसेको
नयाँ घरले हाम्रोभन्दा भाइहरूको अलिक राम्रो भएछ, कटहल गाउँ अलिक राम्रो
कहिले
अघि छैन, यतिको पाइँदैन नि, यतिको छैन त्यति।
साथी हाम्रो चाहिँ अहिले यति मकै रह्यो होइन। अनि यति चाहिँ यहाँनिर बनाएर राख्यौँ होइन। अब अहिले चाहिँ रात भइसक्यो नि त, 9 भइसक्यो, त्यही भएर अब चाहिँ भोलि बनाउने मकै। सो अहिले चाहिँ यति मात्र बनाएर हामी चाहिँ अब सुत्नु लागेको है त। त्यहाँ हेर्नु काँक्रा लटरम्मै काँक्राको सिधारमा चाहिँ नि यस्तो यहाँ हेर्नु कति धेरै छ। यो काँक्रा चाहिँ छिमेकीले ल्याइदिनु भएको, यसपालि छिमेकीकोमा डह्रो फलेछ अनि सो ल्याइदिनु भएको थियो। फाइदै हुन्छ छिमेकीमा फल्दा पनि खानु पाइन्छ होइन, आफ्नोमा नफले पनि। यहाँ चाहिँ म अहिले यो खानु लागेको क्या। कस्तो तर अलिक छिप्पिएको छ, कलिलो चाहिँ मिठो हुन्छ। उयो गीत जस्तो क्या, हरियो काँक्रा करम करम भन्दै खाएछु है म त। कस्तो बाङ्गो रहेछ यो त। यो यसो आफ्नोमा नफले पनि छिमेकीमा फल्दा पनि खानु पाइन्छ। साथी म चाहिँ यहाँनिर यति पिठो रहेछ कि हाम्रो घरमा। अस्ति नै त्यो मोमो बनाएर खाँदाखेरि यो उयो मैदा उब्रेको थियो क्या, अस्ति नै हामीले मोमो बनाएर खाएको थियौँ नि त। अनि सो उब्रेको रहेछ अनि खेर जान्छ नि त, अनि यो पिठो खेर जानु अस्ति कति भइसक्यो त्यो उयो गरेको। अनि त्यही भएर म चाहिँ आज आफैले निम्की बनाएर खानु पऱ्यो। अब यो उब्रेको छ होइन, खेर जानु भनेर बरु यसो बनाएर खाऊँ न भनेर निम्की बनाउनु आँटेको होइन। कस्तो हुन्छ मैले बनाएको हेर्नु ल। म चाहिँ अब यहाँ मुस्नु पर्यो पिठो भन्दैछु, यहाँ पिठो मुछेपछि भेट्छु ल म। मैले चाहिँ मैदा पनि मुछेर यी डल्लो बनाइसकेँ होइन। डल्लो बनाउँदा त यत्रो यति पो भयो त, अघि त टन्नै जस्तो भएको थियो ल, तर केही छैन, यति भए पुग्छ म हामीलाई। अनि यहाँ मैले चाहिँ यहाँ थोरै उयो पनि लगाएको थिएँ क्या, के भन्छ तिल पनि लगाएको थिएँ। तिल लगाउँदा अलिक दामी हुन्छ नि त होइन, यस्तोमा तिल पनि लगाउँछ होइन गाइज। अनि तिल पनि लगाएको थिएँ। अनि यहाँ यस्तोसँगले गर्दैछु। अनि अहिले चाहिँ अब यसलाई उयो निम्कीको सेप बनाएर टक्क लाएर तेलमा लाएर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो भयो है साथी। साथी मैले चाहिँ यति बेलेर यस्तो बनाइसकेँ होइन, एक नाङ्लो भयो है। अब चाहिँ यसलाई तेलमा तार्नुपर्ने हुन्छ है त। ल है त साथी, देख्न सक्नुहुन्छ यो एक आरी निम्की मैले पोली पनि सकेँ है। आमामामा कस्तो यहाँ उयो चुल्हामा बस्दा बस्दा गरेको कि यति निम्की पोलेको, आमामा कस्तो गर्मी भयो नि, पसिना आएर। अनि निम्की देख्न सक्नुहुन्छ यस्तो भयो है। एउटा चाख्दै पनि हालौँ न, यो चाखिदिन्छु है म चाहिँ। कस्तो कुरुम कुरुम भयो गाई, यस्तो भयो त। तपाईँहरू पनि घरमा बनाएर खानु होला है आफ्नै तरिकाले। यस्तो खासमा मैले यो निम्की चाहिँ भातसँग खानु बनाएको क्या, अहिले त गर्मी भएर नि केही तरकारी मिठो लाग्दैन, भातै रुच्दैन, त्यही भएर यसो यो निम्की नखाँदा रुच्छ कि भनेर मैले बनाएको। खासमा चाहिँ यो निम्की मिठो आयो, कुरुम कुरुम।